हाँसो बाहेक केही छैन, कहानी सुरु भएकै छैन। देश छोड्न त्यति सजिलो भने छैन। देशको माटो धेरै भावुक छ, बगिरहन्छ, हामी बसिरहन्छौँ, जाम भोगिरहन्छौँ। शनिबारबाट सोमबारसम्म जाम भोगे पछाडि पोखरा आउँदै बुटवलको यात्रा। हाम्रो अनुहार हेर्दा त क्या ताजा लागिरहेको छ होइन? के गर्नु, हाम्रो देशको माटो नै यस्तो रसिलो र ताजा छ कि कतै गएर बासी हुनै पाइँदैन, ताजा त हुनै पर्यो। ओके, गफ धेरै नहानौँ। अहिले दुई देशको सिमानामा बस्दै गर्दाखेरि चाहिँ मलाई नाटक लस्ट एन्ड फाउन्डको एउटा संवादको याद आइरहेको छ। नाटक लस्ट एन्ड फाउन्डबाट एउटा संवाद। मलाई के लाग्छ भने नि, सिमाना भनेको एक खाले मानिसलाई नागरिक र अर्को खाले मानिसलाई अनागरिक बनाउने ठुलो षड्यन्त्र हो।
हाम्रो ट्रिप चाहिँ अब सुरु भयो भन्दा पनि हुन्छ। हाम्रो अगाडि गाडी यस्तो गइरहेछ। हामी सुनौलीको गर्मीमा पुरै फुल चेक गरेर होइन, यहाँबाट क्लिन भएर हाम्रो आरतीजी के छ, कता हिँडेको?
बिजुली बालेर, बिजुली बलिरहेछ।
कता? अँ। अनि हामी चाहिँ पुरै बस चाहिँ त्यहाँ तुरुन्तै रोक्न दिँदैन, पर रोक्छ होइन। गर्मी त भने साध्यै छैन, तर केही छैन। आम्मामा, हाम्रो हालत एकछिन बाहिर उभिँदाखेरि त